नेपालबाट कम्युनिस्टहरूलाई सकाउने ठूलो षड्यन्त्र हुँदैछ। भारत र अमेरिकाको फेभरमा बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले सुरुवाती चरणमै जुन प्रकारका कामहरू गरिराखेको छ, त्यसले कम्युनिस्ट आन्दोलनलाई प्रत्यक्ष असर गर्नेवाला छ। विद्यार्थी सङ्गठन खारेजदेखि लिएर ट्रेड युनियन खारेजसम्मका कुराहरूले यसलाई स्पष्ट पार्छन्। मेरो नजरमा यो सबै टाढाको छिमेकी अमेरिकालाई खुसी बनाउने र नजिकको नाका जोडिएको छिमेकी चीनलाई असन्तुष्ट बनाउने प्रयास हो। अब प्रश्न उठ्छ, किन यस्ता कदमहरू पहिलो चरणमै? किन विद्यार्थी सङ्गठनहरू? किन ट्रेड युनियन? इतिहास साक्षी छ, नेपालमा परिवर्तनको नेतृत्व विद्यार्थी र श्रमिक आन्दोलनले नै गरेको हो। विश्वविद्यालयहरू राजनीतिक चेतनाको केन्द्र रहे। कारखाना र श्रम क्षेत्र वर्ग सङ्घर्षका आधार बने। यदि यिनै आधारहरू कमजोर बनाइयो भने स्वाभाविक रूपमा कम्युनिस्ट आन्दोलनको जरा कमजोर हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ राजनीतिको नारा दिएको छ, तर यदि नयाँ राजनीतिको पहिलो कदम नै सङ्गठनहरूलाई सीमित गर्नु, आन्दोलनको संरचना भत्काउनु र वर्गीय आवाज कमजोर बनाउनु हो भने यसको दीर्घकालीन अर्थ के हुन्छ? भूराजनीतिक सन्दर्भ पनि हेर्नुपर्छ। अमेरिकाले इन्डो पेसिफिक रणनीति मार्फत क्षेत्रीय प्रभाव विस्तार गरिराखेको छ। चाइनाले BRI, Belt and Road Initiative मार्फत आफ्नो आर्थिक रणनीतिक उपस्थिति बढाइराखेको छ। नेपाल यस्तो अवस्थामा छ जहाँ सन्तुलन नै सबैभन्दा ठुलो शक्ति हो। तर यदि नीति निर्माणमा कुनै एक ध्रुवतर्फ झुकाव देखियो भने त्यसको असर आन्तरिक राजनीतिक संरचनामै पर्छ। कम्युनिस्ट शक्तिहरूलाई कमजोर बनाउनु केवल दलगत प्रतिस्पर्धा होइन, यो वैचारिक सन्तुलन हटाउने प्रक्रिया पनि हुन सक्छ। जब विचारको सन्तुलन हट्छ, तब राष्ट्रिय नीति पनि एकतर्फी हुन थाल्छ। आज म स्पष्ट भन्न चाहन्छु, राजनीतिक प्रतिस्पर्धा स्वाभाविक हो, तर वैचारिक अस्तित्व नै समाप्त गर्ने प्रयास खतरनाक हुन्छ। नेपालको राजनीति बहुदलीय मात्र होइन, बहुविचारात्मक पनि हो। यदि श्रमिक, विद्यार्थी र वाम शक्तिको संरचना कमजोर पारियो भने त्यसले दीर्घकालीन रूपमा सामाजिक सन्तुलन बिगार्न सक्छ। आज सचेत रहन आवश्यक छ। कदमहरूलाई भावनाले होइन, रणनीतिक दृष्टिले विश्लेषण गर्नुपर्छ। किनकि अन्ततः नेपाल कुनै प्रयोगशाला होइन, नेपाल कुनै शक्ति सङ्घर्षको मोहरा होइन। नेपाल आफ्नो विचार, आफ्नो सङ्घर्ष र आफ्नो सन्तुलनले अघि बढ्ने राष्ट्र हो। धन्यवाद।